हजुर।
यता आऊ न।
के भयो? हजुर।
हेर न, टिकटक बनाउनु खोजेको, कस्तो लाइटै नमिले जस्तो भयो।
अँ, अँध्यारो भएर लाइट पर्ख, म केही लिएर आउँछु। ल बुढी।
के हो यो?
यो लाइट, यो जियोनको M40 SE। यो चाहिँ हामीलाई अस्ति भर्खर जियोनले पठाएको थियो। यो लाइट लाएर ट्राई गर त। यसो यो टिकटक सिकटक बनाउनलाई एकदम दामी छ।
Okay.
Hi everyone, welcome to a brand new day. के कस्तो छ सबैजनालाई? सबैजनालाई यो नयाँ मेरो एपिसोडमा welcome छ। र आजको भिडियो चाहिँ अलिकति फरक हुनेवाला छ। म कतै जान लागेको यताउता छैन। र आजको दिन चाहिँ अलिकति मेरो लागि स्पेसल पनि छ, अनि why not I share with you guys भनेर होइन। It's been almost a year हामीले युट्युब जर्नी स्टार्ट गरेको, 11बाट 12 महिना हुन आँटिसकेको छ। And then we are here at 32,000 subscribers. Thank you everyone. आजसम्म जो जो हजुरहरू मसँग जोडिनु भएको छ एक वर्षदेखि, अनि जो जो नयाँ हुनुहुन्छ प्लिज स्टिक विथ मी। हामी यसरी नै ग्रो गर्दै जानुपर्छ है त। ल, 10 दिन अगाडि जस्तो चाहिँ केही स्पेसल भयो, मलाई ट्याक्क मोबाइलमा नोटिफिकेसन आयो अनि ट्याक्क खोलेर हेर्दा त कोल्याब गर्ने हो भनेर एउटा ट्याक्क इमेल आयो। अनि this company happens to be one of the big company which name is Zhiyun. अनि उहाँहरूले चाहिँ मलाई चाहिँ इमेल गरेर चाहिँ कोल्याब गर्ने हो भन्ने कुरा भयो। And then I was really excited because यो मैले कहिले गरेको पनि थिएन होइन। This is the first time. अनि यो पोसिबल भइरहेछ सबै तपाईँहरूको कारण होइन त। ल, अनि यो जियोनले चाहिँ मलाई अप्रोच गर अनि ओके let's do it भन्ने कुरा भयो। एन्ड then 2 दिन अगाडि I receive something on my mail. This happens to be Zhiyun M40 SE. ल, अब हामी सँगै मिलेर अनबक्स गरौँ है त यसलाई। सुरुमा चाहिँ हाम्रो यो युजर गाइड दिएको छ, एन्ड then silica gel भइहाल्यो। त्यसपछि हाम्रो लाइट, यो चाहिँ 40 वाटको लाइट रहेको छ। एन्ड then next product के छ नयाँ अर्को, यो हाम्रो डिफ्युजर। त्यसपछि हामीलाई यो माउन्टिङ एडाप्टर पनि आएको रहेछ, अनि सँगै USB-C। अब यो हाम्रो जियोन M40 SE को कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 40 वाटको लाइट हो। अनि यो चाहिँ एकदमै कम्प्याक्ट साइजमा छ, यो मात्र 250 ग्राम छ, जुन चाहिँ यो मेरो नर्मल फोन र यो सेम वेट छ। अलिकति मलाई फोन भारी हो कि जस्तो पनि लागिरहेछ। अनि यसमा चाहिँ यो बाहिरको हजुरले कभर जस्तो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ यसरी खोल्न मिल्छ होइन। अनि यो खोल्न मिलिसकेपछि चाहिँ यसले चाहिँ हजुरलाई एकदम सार्प इमेजहरू चाहियो भने चाहिँ यो प्लास्टिकको यो बक्स लाउन सक्नुहुन्छ भने हजुरलाई सफ्ट इमेज नजिकबाट फेसियल टिकटक सिकटक यताउता खिच्दैछ, लाइभ स्ट्रिम गर्दैछ भने चाहिँ सफ्ट बक्स जस्तै काम गर्छ। यो चाहिँ सफ्ट इमेजको लागि, यसले चाहिँ सफ्ट भिडियो निकाल्छ है त यो लाइटले। अनि यहाँ देख्न सक्नुहुन्छ यो लाइटहरू यहाँ यति धेरै एलइडीहरू छ, यो चाहिँ 84वटा टोटल एलइडी छ। अनि यहाँ चाहिँ हाम्रो दुईवटा कन्ट्रोलर छ, यो चलाउनु पनि एकदम सिम्पल छ, केही पनि छैन होइन। अनि एउटाले चाहिँ यो अन हुन्छ, अनि अन भएपछि चाहिँ यहाँ चाहिँ हाम्रो 5 स्टेप ब्राइटनेस छ, 5वटा स्टेपसम्म ब्राइटनेस छ है, यो कति ब्राइट गर्ने ओर्ने छ भने। अर्को चाहिँ कलर टेम्परेचर, एउटा व्हाइट लाइट भयो भने यो ओरेन्ज लाइट यसरी निस्किन्छ है त। अनि यो चाहिँ बाइपोलर लाइट हो, त्यही भएर यहाँ दुईवटा लाइट अप्सन छ भने यो चाहिँ 2700 केल्भिनबाट 8500 केल्भिनसम्म जान्छ। आम्मामामा, यो नम्बर्स भनेको चाहिँ अब जो कन्टेन्ट क्रिएटर जसले लाइटहरू चलाइरहेको छ उनीहरूले यो नम्बर्स भनेको के हो भने ठ्याक्क बुझ्न सक्नुहुन्छ भने यहाँ त आमा जसले चाहिँ बुझ्नु भएन भने पनि यो कम्प्याक्ट साइजमा यत्रो पाउनु भनेको it's not a joke है त। यो चाहिँ अनि यसको ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ USB type सीबाट चार्ज हुन्छ।
यहाँबाट भनिसकेपछि चाहिँ ब्याट्री लाइफ चाहिँ यसको 2700 एमएएच ब्याट्री छ, जुन चाहिँ 30 मिनट्स फुल पावरमा, 85 फुल पावरमा चलाउन सकिन्छ भने 4 आवर्स एक्सटेन्डेड युज छ है त। अलिकति कम्ती लाइट गरियो पावर कम्ती पावरमा चलायो भने चाहिँ 4 आवर्ससम्म एक्सटेन्डेड जान्छ। अनि यो इजिली पकेटमा ट्याक्क हालेर लाइट वेट स्याट लियो, हिँड्यो, गऱ्यो। अनि यहाँ चाहिँ हाम्रो यो थ्रेड माउन्ट पनि छ। यो भइसकेपछि चाहिँ हामीले जहाँ पनि ट्राइपोडमा ट्याक्क यो अडायो, ट्राइपोडमा अडाएपछि सर लाइट लगायो अनि गऱ्यो। ल अब हामी यो लाइटको चाहिँ कस्तो छ टेस्ट गरौँ है त, बिफोर र आफ्टर। यो चाहिँ लाइट नलगाइकन होइन, अनि अब यो चाहिँ लाइट लगाइकन है त, यो चाहिँ आफ्टर। अनि यसलाई चाहिँ अलिकति यो हार्स लाइट भयो भने यसलाई अलिकति घटाउनु पनि मिल्यो ट्याक्कसँगले। गरौँ, आएन त, के चाहियो यति भएपछि? ए यो टिकटक सिकटक लाइभ स्ट्रिम गर्नेहरू मान्छेदेखि लिएर सबैलाई यो दामी काम लाग्यो। यति भएपछि के चाहियो होइन त? यो लाइट चाहिँ यसरी ट्याक्कसँगले ट्राइपोडमा लाउन मिल्यो, अनि यसरी राखेर टाढा दिन मिल्यो होइन त? 40 वाटको लाइट तर बवाल लाग्यो यार मलाई, किनभने मसँग 60 वाटको लाइट छ, यो 300 लाइटको वाट छ होइन, ए वाटको लाइट छ, तर मैले सोचेको थिइनँ कि यो यस्तो दामी हुन्छ भनेर। मतलब बाइपोलर लाइट यति सानो, यति कम्प्याक्ट, my days. तपाईँहरूलाई यो लाइट के कस्तो लाग्यो please let me know, do comment down below होइन। अनि यो भिडियोमा if we get 1500 likes I will give away this light है त। म यो लाइट भोलि गिभ अवे गरिदिन्छु इफ 1500 लाइक यो भिडियोमा आयो भने। अनि let me know what are the favourite feature you like about this light होइन। अनि यो बारेमा केही अरू थप जानकारी केही चाहिएको छ भने please let me know on the comment section. अनि अब यो चाहिँ मेरो लागि दामी एडिसन भयो, किनभने मेनली चाहिँ म खाना यो कुकिङ भिडियो गर्दा एन्ड then के भन्छ यो ट्राभल गर्दाखेरि गाडीभित्र हो त्यस्तो बेला मलाई लाइट चाहिरहेको थियो क्या, सानो खालके कम्प्याक्ट दामी के पो भन्छ एकदम पावरफुल लाइट चाहिरहेको थियो। अब यो ठुलो लाइटहरू त बल्की लाइटहरू त बोकेर लान सकिँदैन, यहाँ हेर्नु न यत्रो यत्रो छ होइन, यिनीहरू त लान अभियसली सकिँदैन। भनिसकेपछि इफ मसँग यो भयो भने त मलाई जहाँ पनि काम पुग्यो। ल thank you so much Zhiyun for sending this light. I really love this one and then this will be a great addition to my gadgets. Thank you.